नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। शिक्षकहरूले चर्काए झन आन्दोलन भन्छन् सिंहदरबार र बालुवाटारको कुर्सीमा काँडा उम्रियो, शिक्षकलाई घोच्यो। आन्दोलन र शिक्षकको धम्की, हाम्रो अनुपस्थितिमा परीक्षा कसरी गरिँदो रहेछ हेरौला। परीक्षा 12को परीक्षा भए देशभर आन्दोलनको आँधीबेरी ल्याउने शिक्षकको चेतावनी। यसबारेमा विशेष जानकारी आजको समाचारमा। अरुण तेस्रो हेर्न जाँदै भारतीय ऊर्जा मन्त्री एकै दिन 3 सब स्टेसन र एउटा प्रसारण लाइनको उद्घाटन गरिँदै 12को पछौतरामा तत्कालीन प्रमुख प्रशासनिक अधिकारी सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। यथास्थितिवादीकै कारण प्रतिगामीहरूको टाउको उठिएको नारायणकाजी श्रेष्ठको दावी। प्रधानमन्त्री भएदेखि नै सरकारी शिक्षासँग किन दुश्मनी लिइरहेका छन् केपी शर्मा ओली। शिक्षाका माग सम्बोधन गर्न विद्या भट्टराईले तयार पारेको यो 7 बुँदे प्रस्ताव जसमा ओली भएका थिए असहमत। यसबारेमा पनि जानकारी आजको समाचारमा। कक्षा 12को परीक्षामा कुनै पनि समस्या नहुने सरकारको घोषणा। वैशाख 11 गतेबाट परीक्षा सञ्चालन हुने। गडबड नियुक्त सम्बन्धी विवाद, गुणाकर भट्ट विरुद्धको रिट, न्यायाधीश पौडेलको इजलासमा के आउला फैसला। रवि लामिछानेको मुद्दाको सुनाइ पनि जारी। तिनकुने घटना मुख्य योजनाकार दुर्गा प्रसाईमाथि व्यक्ति हत्यासहित 5 कसुरमा बयान, के दिए त बयान। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। दुर्गा प्रसाईको बयानले राजालाई कस्तो पर्छ फरक, यसबारेमा पनि विशेष जानकारी। लामिछानेको रिट न्यायाधीश मुसलमानको इजलासले सुनायो यस्तो फैसला जसले गर्दा रविलाई राहत। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले के पार्टी खोल्न थालेका हुन् त, यस्तो छ पछिल्लो चर्चा र परिचर्चा। यसबारेमा पनि विशेष जानकारी। शिक्षा मन्त्रालयमा मेरो रुचि छैन, विज्ञता पनि छैन, डा शाक्यको भनाई। र गुगल प्रयोग गरेर पूर्व डीआईजीको हत्या, श्रीमती र छोरी पक्राउ, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। कुकुरलाई झुन्डा र निर्ममतापूर्वक हत्या गर्ने 2 जना प्रहरीको फन्दामा कस्तो होला त कारबाही, यसबारेमा पनि जानकारी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस् समय अवधिभर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले जसरी भए पनि कक्षा 12को परीक्षा गर्ने तयारी गरेपछि 21 दिनदेखि सडक आन्दोलनमा रहेका शिक्षकहरूले परीक्षा सञ्चालन नगर्न चेतावनी दिएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीले सरकारले आफूहरूको अनुपस्थितिमा परीक्षा सञ्चालन गरेर देखाउन चुनौती दिएका छन्। उनले निजामती कर्मचारीहरू परिचालन गरेर परीक्षा सञ्चालन गर्न लागेको विषयमा समेत आपत्ति जनाएका छन्। आफ्ना मागहरू सम्बोधन गर्नुको साटो कर्मचारी परिचालन गरेर परीक्षा गर्न खोजिएको खण्डमा प्रतिवादमा उत्रिने चेतावनी समेत दिएका छन्। परीक्षामा शिक्षकहरू सहभागी हुँदैनन्, शिक्षकको अनुपस्थितिमा परीक्षा गर्छन् भने हेरौँला, कर्मचारी परिचालन गरेर परीक्षा गर्न लाग्यो भने हामी पनि चुप लागेर बस्ने छैनौँ। कर्मचारीले पढाउने भए, कर्मचारीले केन्द्र अध्यक्ष हुने भए शिक्षक बनाउनु पर्यो, अध्यक्ष अधिकारीले भने। 1-2 हप्ता परीक्षा स्थगित गर्दा नेपाल नै ध्वस्त नहुने बताउँदै गुणस्तरीय ऐन जारी भएपछि परीक्षा गर्न सकिने स्पष्ट पारेका छन्। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले कक्षा 12को परीक्षामा सहभागी नहुन अनुरोध गरे। आजको विरोध सभामा बोल्दै अध्यक्ष सुवेदीले राष्ट्रिय परीक्षा बोर्डले वैशाख 11 गतेदेखि परीक्षा गर्न लागेको कक्षा 12को परीक्षामा सहभागी नहुन सम्पूर्ण शिक्षक र विद्यालय कर्मचारीलाई अनुरोध समेत गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डले निजामती कर्मचारी र सुरक्षा निकाय परिचालन गरेर भए पनि परीक्षा चलाउँछु भन्या रहेछ, त्यो उसको कुरा हो। कोही पनि नेपाली प्रधानाध्यापक, शिक्षक र कर्मचारी त्यो प्रक्रियामा सामेल नहुनका लागि अनुरोध गर्दछौँ। अध्यक्ष सुवेदीले भने हाम्रो कोही पनि सामेल हुँदैनौँ, कापी पनि उनीहरू नै परीक्षण गरून्, परीक्षा पनि उनीहरू नै चलाउन्, हामी पनि हेरौँला, सामेल नहुन आफ्नो जिल्लामा निर्देशन दिन समेत अनुरोध गरेका छन्। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा नरोक्ने निर्णय गरेको छ। आज बसेको बोर्डको बैठकले वैशाख 11 गतेदेखि नै हुन लागेको परीक्षा नरोक्ने निर्णय गरेको हो। शिक्षक तथा विद्यालय कर्मचारीहरूको आन्दोलनका कारण कक्षा 12 को परीक्षा हुने वा नहुनेमा अन्यल थियो। त्यही अन्यलका बीच बोर्डले परीक्षा नरोक्ने र तोकिएकै मितिमा निर्णय गर्ने तोकिएकै मितिमा परीक्षा गर्ने निर्णय गरेको छ। उक्त निर्णयपछि सरकारले निजामती कर्मचारी परिचालन गरेर भए पनि परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। बोर्ड अध्यक्ष डाक्टर महाशरण शर्माले परीक्षा सञ्चालनमा सहयोग गर्न सबै पक्षलाई अनुरोध गर्ने निर्णय भएको जानकारी दिएका छन्। उनले भने, परीक्षा संवेदनशील विषय हो। 5.5 लाख परीक्षा विद्यार्थीको भविष्यसँग यससँग जोडिएको छ। त्यसैले हामी शिक्षकलाई जिम्मेवार रूपमा प्रस्तुत हुन आग्रह गर्दछौँ। शिक्षकहरू परीक्षा सञ्चालनका लागि तयार नभई निजामती कर्मचारी खटाएर भए पनि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने निष्कर्षमा बोर्ड पुगेको छ। यता गत चैत्र 20 गतेदेखि शिक्षा ऐन जारी गर्न माग गर्दै शैक्षिक हडताल गर्दै शिक्षकहरू आन्दोलनरत छन्। सरकार र शिक्षक महासंघका पदाधिकारी प्रतिनिधिबीच पटक पटक संवाद भए पनि सहमति जुट्न सकेको छैन। बोर्ड बैठकपछि पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष शर्माले भने, परीक्षाको वातावरण बनाउन शिक्षकहरूलाई फेरि अनुरोध गर्ने निर्णय भएको छ। कक्षा 12 को परीक्षाका लागि यसअघि नै परीक्षा केन्द्र तोकिएको छ। विद्यार्थीहरू पनि समयमै परीक्षा होस् भन्ने चाहेको बताउँदै अध्यक्ष शर्माले शिक्षक महासंघ, शिक्षकहरू, अभिभावकहरू, जिल्ला परीक्षा समन्वय समितिलाई परीक्षाको वातावरण बनाउन अनुरोध गरिने बताएका छन्। बोर्ड बैठकमा प्रमुख जिल्ला अधिकारीलाई थप सक्रिय बनाएर परीक्षा चलाउन सकिनेमा जोड दिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको दानव नदीमा बेपत्ता भएका 3 बालकको शव भेटिएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अर्दौली स्थित दानव नदीमा पौडी खेल्ने क्रममा सोमबार 3 जना बालक बेपत्ता भएका थिए। सशस्त्र प्रहरीको बलको गोताखोरले मंगलबार बिहान 13 वर्षीय उमेश यादव र 12 वर्षीय मुनु हरिजनको शव निकालेको हो। उनीहरूको खोजीको लागि राति नै सशस्त्र प्रहरी बल नेपालको गोताखोर टोली परिचालन गरिएको थियो। सुरक्षा बेस लुम्बिनीबाट सशस्त्र प्रहरी नायब उपरीक्षक दीपक कोइराला र बोर्ड आउटपोस्ट बरघाटबाट सशस्त्र निरीक्षक राजकुमार घिमिरेको कमान्डोमा खटिएको गोताखोर सहितको टोलीले मंगलबार बिहान बेपत्ता भएका स्थानबाट 2 बालकको शव फेला पारेको हो। बेपत्ता मध्ये 14 वर्षीय राज यादवको शव भने हिजो सोमबार नै फेला परेको थियो। पौडी खेल्ने क्रममा 3 जनाको शव नदीमै फेला परेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति, नीति र कार्यशैलीले एकपछि अर्को असन्तुष्ट बनाउँदै लगेको छ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको संस्थापन इतर समूह, संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र अन्य दल, राजावादी आन्दोलनकारी शिक्षक कर्मचारी, छिमेकी देश भारत लगायत धेरै पक्ष ओलीसँग आजित भएका छन्। आफ्नै दल नेकपा एमाले भित्र समेत ओलीप्रति असन्तुष्टका चाङहरू सतहमा आउन थालेका छन् भने नयाँ ध्रुवीकरण बढ्दो छ। तर ओलीको शासन शैली र व्यवहारबाट निप्टारा पाउने उपाय भने कसैसँग उपलब्ध छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले साथ दिउन्जेल ओलीसँग अरू कसैको केही लाग्ने देखिन्न। यो कुरा राम्ररी बुझेका ओली देउवासँगको विश्वास बलियो पार्ने र अरूलाई बेवास्ता गर्ने मनस्थितिमा छन्। ओलीको काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ रणनीति त्यसैको अभिव्यक्ति हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विपक्षीको कर्तव्य र मनोदशाका कारण ओलीसँग असन्तुष्ट हुनु स्वाभाविक हो। त्यसमाथि माओवादी सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री ओली बीचको प्रेम घृणा र विश्वास अविश्वासको सम्बन्ध नौलो भने पक्कै होइन। प्रचण्ड ओलीलाई झुट, बेइमानी, षड्यन्त्र र छलछामको प्रतीक मान्छन्। ओलीका तुलनामा देउबा बढी सहज र इमान्दार रहेको उनको ठहर छ। उनी ओली नेतृत्वको वर्तमान सरकार गिराएर देउबाले आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउन पहल कदमी ल्याउन् भन्ने चाहन्छन्। उनले यस्तो चाहना लुकाएका पनि छैनन्। काङ्ग्रेस एमालेसँगको सत्ता सहकार्य तोडेर नयाँ गठबन्धन सरकारको नेतृत्व गर्न राजी भए माओवादीले देउबालाई समर्थन दिने प्रचण्डले खुल्लम खुल्ला भनेका छन्। प्रचण्डले यस्तो चाहना सार्वजनिक गरेसँगै नेकपा एमाले बैठक बसेरै त्यसको खण्डन गर्यो। अर्थात् एमाले र ओलीको मनमा कतै न कतै चिसो पसेको भन्ने प्रश्न बुझ्न सकिन्छ। ओली सरकारका क्रियाकलापको अपजस काङ्ग्रेसले समेत बोक्नुपर्ने, सरकार यही ताल र तरिकाले चले आगामी निर्वाचनमा एन्टी इन्कम्बेन्सीको शिकार हुने भए काङ्ग्रेसमा बढ्दछ। यस्तो सोच राख्ने काङ्ग्रेस नेताहरू भन्छन् काङ्ग्रेस एमालेसँग सती जान सक्दैन। शेखर कोइराला प्रतिपक्षी नेताले जस्तै भाषणमा बारम्बार ओली सरकारको आलोचना गरिरहेका हुन्छन्। देउबाको संस्थापन पक्षभित्रै ओलीप्रतिको असन्तुष्ट चुलिँदो छ। देउबा खेमाका उपसभापति पूर्णबहादुर खड्का, प्रवक्ता मिनबहादुर विश्वकर्माले पार्टीको आन्तरिक छलफलमा असन्तुष्ट पोख्दै आएका छन्। विकल्प सीमित हुँदै गएपछि गगन थापा पनि दुई पार्टी संयन्त्रमा बसेरै ओली सरकारलाई सहयोग गर्न राजी भएका थिए। सधैँ विपक्षी जस्तो राजनीति गर्नुभन्दा यसपटक सत्तापक्ष जिम्मेवारीसहित डेलिभरीमा सहयोग गर्ने गगनको रणनीति छ। तर गगन अहिले सरकारसँग असन्तुष्ट देखिन थालेका छन्। मूलत आर्थिक नीति सहजीकरण लक्षित अध्यादेशहरू दुई दलीय संयन्त्रभित्र गगनका पहल कदमी थिए भन्ने दावी छ। तर अरूले भने उनलाई यस्तो जस दिन चाहेका छैनन्। गगन कुलमान घिसिङ प्रकरण लगायत ओली सरकारसँग रुष्ट भएको देखिन्छ। उनले तापके नतान्तुन्जेल भिड तातेर केही नहुने निष्कर्ष निकालेका छन्। विश्वप्रकाश शर्माले त ओली सरकारप्रतिका असहमति सामाजिक सञ्जालमै प्रष्ट राख्ने गरेका छन्। गत असार 15 गते ओली देउबाको बालकोट सहमतिपछि पृष्ठभूमिमा बसेर गृहकार्य गर्ने मुख्य दुई नेता एमाले महासचिव शङ्कर पोखरेल र वर्तमान गृहमन्त्री रमेश लेखक थिए। गठबन्धनको एउटा महत्त्वपूर्ण मुद्दा दुई दलीय सहजताका लागि संविधान संशोधन थियो, तर अहिले यो मुद्दा पुरै ओझेलमा परेको छ। एक त थ्रेसहोल्ड वृद्धि गर्ने प्रस्ताव स्वीकार्य हुने माहौल कतैबाट देखिएन, साथै संविधान संशोधनको लागि आवश्यक 2/3 बहुमत सहजै जुट्ने वातावरण पनि बनेन। प्रधानमन्त्री ओली आफैले संविधान संशोधन अब 2084 को चुनावपछि मात्रै भनिदिएपछि यो च्याप्टर नै क्लोज भएको छ। गठबन्धनको औचित्य पुष्टि गर्ने एउटा आधार ओली आफैले भाँचिदिए। दुई दलीय प्रणालीको अस्वाभाविक पैरवी गरे बापत एमाले महासचिव शङ्कर पोखरेल पार्टीभित्रै आलोचनाको शिकार भए। ओली सरकारलाई अहिले काङ्ग्रेसका अतिरिक्त महन्त ठाकुर नेतृत्वको लोसपा, उपेन्द्र यादव जसपा र अशोक राई नेतृत्वको जसपा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले समर्थन गरिरहेका छन्। यी बाहेक सबै सानै साना विपक्षी दल ओली सरकारको आलोचक हुने भए। तर सत्ता पक्षमा रहेका उपेन्द्र यादव, महन्त ठाकुर, डासीके राउत र रेशमलाल चौधरीले पनि ओली सरकारको आलोचना गर्न भने बाँकी राखेका छैनन्। लोसपा, जसपा र नागरिक उन्मुक्ति पार्टी सरकारमै सामेल छन्। अशोक राई नेतृत्वको जसपा पार्टी विभाजनपछि कानुनी हैसियतको स्पष्टता अभावको कारण असुरक्षा भावले ओली सरकारसँग टाँसिन बाध्य भएको छ। सरकार बाहिरबाट समर्थन गरिरहेका उपेन्द्र यादव र सिक्केले भने विपक्षी दलका नेता जस्तो ओली सरकारको आलोचना गरिराखेका छन्। राप्रपा र राजावादी चैत्र 15 गतेको तीनकुने हिंसामा आफ्ना नेता कार्यकर्ता पक्राउ गरिएको भनेर असन्तुष्ट बनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। काठमाडौँ तिनकुनेको राजावादी प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनाका जनकमान्डर दुर्गा प्रसाईको बयान लिन थालिएको छ। जिल्ला सरकारी वकिल कार्यालय बबरमहलमा उपस्थित गराएर प्रसाईको बयान थालिएको हो। हिजो सोमबारबाट प्रसाईको बयान लिने काम सुरु भएको सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफ्लेले जानकारी दिएका छन्। समय अभावका कारण सोमबार थोरै समय प्रसाईको बयान लिएको थियो। आज मंगलबार फेरि बयान सुरु भएको काफ्लेले बताए। सरकारी वकिली स्रोतका अनुसार प्रसाई विरुद्ध ज्यान सम्बन्धी कसुरको कर्तव्य ज्यानको कसुरमा समेत अनुसन्धान गरेर बयान लिन थालिएको छ। त्यस्तै ज्यान मार्ने उद्योग, सङ्गठित अपराध, राज्य विरुद्धको कसुरभित्रको राजद्रोहको अपराध, आपराधिक उपद्रवको कसुरमा बयान सुरु भएको छ। राजावादी प्रदर्शनमा सुरक्षाकर्मीलाई किस्ने गरी गाडीले पेल्दै अगाडि बढेको भन्दै त्यस दिन ड्युटीमा खटिएका सुरक्षाकर्मीले उनी विरुद्ध ज्यान मार्ने उद्योगको समेत जाहेरी दिएका थिए। सार्वजनिक भिडियोमा प्रसाई आफूले गाडी चलाउँदै ड्युटीमा खटिएका प्रहरलाई किचौला जस्तै गरी गाडी अगाडि बढाएको देखिन्छ। प्रसाईलाई पहिलोपटक राज्य विरुद्धको कसुर अन्तर्गत राजद्रोह र सङ्गठित अपराधको कसुरमा म्याद लिएको थियो। अन्य कसुर भने पछि थपिँदै गएको सरकारी वकिल कार्यालयले जनाएको छ। तिनकुने घटनामा पत्रकार सहित दुईजनाको ज्यान गएको थियो। प्रसाई भारतको आसामबाट 28 चैत्रमा पक्राउ परेका थिए। 29 चैत्रमा काठमाडौँ ल्याएर उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 12 दिनको म्याद लिएर हिरासतमा राखिएको छ। झापाका प्रसाईले पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान चलाइरहेका थिए। राजा फर्काउने दावी गर्दै 15 चैत्रमा प्रसाईको नेतृत्वमा तिनकुनेमा विशाल प्रदर्शन भएको थियो। तर सो प्रदर्शन हिंसात्मक बन्दा व्यक्तिको घर जलाइए, पसल मार तोडफोड भए, निजी सम्पत्तिमा ठूलो क्षति भयो, सवारी साधन जलाइए। प्रदर्शनमा प्रहरीको गोली लागेर किर्तिपुरका सबिन महर्जन र प्रदर्शनकारीले घरमा आगो लगाएको आगोमा जलेर पत्रकार सुरेश रजकको ज्यान जान पुग्यो। 15 चैत्रको घटनामा पक्राउ पर्नेको संख्या 84 पुगेको छ। राप्रपा महामन्त्री तथा सांसद धवल शमशेर राणासहित भाटभटेनीका फलफूल टिप्ने केहीलाई भने हिरासत मुक्त गरेर अनुसन्धान अगाडि बढाइएको छ। साथै दुर्गा प्रसाईले सम्पत्तिको स्रोत लुकाउन round tripping, related party transaction जस्ता शङ्कास्पद कारोबार गरेको भेटिएको छ। प्रसाई विरुद्ध ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा समेत केन्द्रीय अनुसन्धान ब्युरोमा मुद्दा परेपछि गरिएको अनुसन्धानले यस्तो देखाएको छ। सीआईबीले सम्मानित उच्च अदालत पाटन ललितपुरबाट पक्राउ अनुमति लिई अनुसन्धान गरिराखेको छ। अनुसन्धानको क्रममा दुर्गा प्रसाईले तत्कालीन एनसीसी ब्याङ्क हालको कुमारी ब्याङ्कबाट पूर्वाञ्चल अस्पतालको नाममा प्रवाह भएको 12 करोड 50 लाख रुपियाँ, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट एट्रिएम होटलको नाममा प्रवाह भएको 5 करोड रुपियाँ र गुडविल फाइनेन्सबाट युए मेडिको सप्लाइज एन्ड इक्विपमेन्टको नाममा प्रवाह भएको 10 करोड रुपियाँ कर्जाको दुरुपयोग गरेको भेटिएको छ। उनले जुन प्रयोजनका लागि लिएको हो सो प्रयोजनमा प्रयोग नगरी अन्यत्र दुरुपयोग गरेको देखिन आएको ब्युरोले जनाएको छ। त्यस्तै प्रसाईले आफ्नो र परिवार सम्बन्ध फर्म कम्पनीहरूले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जा रकमहरू जुन प्रयोजनका लागि लिएको हो सोही प्रयोजनमा प्रयोग नगरी अन्यत्र उपयोग गरेको भेटिएको छ। त्यस्तै विभिन्न बैंक वित्तीय संस्थामा रहेको कर्जा चुक्ता गर्न अर्को कर्जाको रकम उपयोग गरेको, आफू र आफू सम्बन्ध कम्पनीहरूले बैंक वित्तीय संस्थाबाट कर्जा लिँदा उल्लेख गरेको प्रयोजनभन्दा अन्यत्र कर्जाको रकम उपयोग गरी कर्जा दुरुपयोग गरेको समेत भेटिएको बताइएको छ। उनलाई अब कति वर्ष सजाय हुन्छ यो कानुनले तोक्ने विषय बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई गैरकानुनी थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरण रिट सम्बन्धी रिट सर्वोच्च अदालतको संयुक्त इजलासमा सुनाइ हुने भएको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको मंगलबारको एकल इजलासले प्रारम्भिक सुनाइपछि उक्त रिट संयुक्त इजलासमा पठाउन आदेश दिएको हो। रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा गत 22 चैत्रमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रवि लामिछानेलाई थुनामा राखी पूर्वपक्ष गर्नु भन्ने आदेश गरेको थियो। त्यसयता रवि भैरवा कारागारमा आफ्नो जीवन बिताइरहेका छन्। सोही आदेश खारेजको माग गर्दै उनकी पत्नी निकिता पौडेलले आइतबार रविलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावीसहित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेकी थिइन्। त्यसअघि गत 13 माघमा रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड रुपियाँ धरोटी लिई पूर्वपक्ष गर्न दिनु भन्ने आदेश दिएको थियो। त्यसविरुद्ध सरकारी वकिलले कार्यालय र रवि लामिछाने पछि उच्च अदालत गएका थिए। रवि पक्षले साधारण तारिकको माग गरेको थियो भने सरकारी पक्षको वकिलको कार्यालयले थुनामा पठाउन माग गरेको थियो। रविले पनि 22 सत्रमा थुनामा पठाउने उच्चको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमालेकी सांसद विद्या भट्टराईले शिक्षा मन्त्री पदबाट राजीनामा दिएपछि अब शिक्षा मन्त्री को बन्न भन्ने चासोको विषय बनेको छ। यही सन्दर्भमा कतिपयले राष्ट्रिय सभा सदस्य डा अन्जान शाक्य शिक्षा मन्त्री बन्न सक्ने आकलन गरिरहेका छन्। तर डा शाक्यले भने आफै तत्कालै मन्त्री बन्ने पक्षमा नरहेको बताएका छन्। डा शाक्यले शिक्षा मन्त्रालयमा आफ्नो रुचि र विज्ञता दुवै नभएको बताएका छन्। कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीले अन्जान शाक्यलाई शिक्षा मन्त्री बनाउन चाहेको समाचार लेखेका छन्। शाक्यले भने त्यसलाई भ्रामक र कपोकल्पित भनेकी छन्। उनले आफू भर्खरै अन्तर्व्यवस्थापिका संघ IPU को दिगो विकास स्थायी समितिमा एसिया प्रशान्त क्षेत्रबाट निर्वाचित भएको भन्दै उनले तत्कालका लागि यही जिम्मेवारी निर्वाह गर्ने बताएका छन्। अहिले मेरो पहिलो कर्तव्य उक्त संस्थामा गरेका प्रतिबद्धता पूरा गरी नेपालको प्रतिष्ठा विश्व जगतमा थप उच्च पार्ने हो। राष्ट्रिय सभाको विज्ञ सदस्यको हैसियतले अहिले ऐन कानुन बनाउने हो। उनले थपिन्, त्यसैले अहिले तुरुन्तै मन्त्री भएर अहिलेका यी आफ्ना कर्तव्यबाट विमुख हुनुहुन्न भन्नेमा म प्रतिबद्ध छु। उनले केही मानिसले आफूप्रति पूर्वाग्रह राखेर अहिलेको शिक्षा क्षेत्रमा देखिएका समस्यामा मुछ्ने प्रयास गरेको टिप्पणी गरेकी छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा कम्युनिस्ट पार्टी एकता गर्ने कुरा बाट आफू नथाकेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यस्तो बताएका हुन्। पार्टी एकताको प्रस्ताव अगाडि सारे, तर अवसरवाद र व्यक्तिवादका कारण यो सफल हुन सकेन। तर हामी त्यसबाट थाकेका छैनौँ, आत्तिएका पनि छैनौँ, कम्युनिस्ट आन्दोलनको एकता छाडेका पनि छैनौँ, छाड्दा पनि छाड्दैनौँ। प्रचण्डले सच्चा कम्युनिस्टलाई एक बनाउने जिम्मेवारी आफूहरूकै काँधमा आएको जिकिर समेत गरेका छन्। सच्चा कम्युनिस्टलाई एकताबद्ध गर्ने जिम्मेवारी हाम्रै काँधमा छ। यो ऐतिहासिक सच्चाइ र तथ्यको कुरा हो। प्रतिक्रियावादीहरूले त माओवादी सिद्धिए भनेर घोषणा गर्छन्, तर माओवादी झन पछि झन उठ्न थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता सुदन किराँती पछिल्लो केही समयदेखि सञ्चार माध्यमहरूमा सार्वजनिक भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल घोटाला प्रकरणमा बोलेका छन्। विमानस्थल निर्माणका क्रममा घोटाला भएको समाचार बाहिर आइरहँदा किराँतीले यस प्रकरणमा छानबिन हुनुपर्ने सङ्केत गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले कसले कति खानका लागि पोखरा विमानस्थल निर्माण गरेका हुन् ती व्यक्तिमाथि छानबिन गर्नुपर्ने उनको भनाइ छ। उनले घुस खुवाउनेहरू सबै गधा भएको बताउँदै ठूला माछाहरू यति बेला समुद्रमा खेल्दै गरेको र खुवाउने साना माछाहरू तेलमा फ्राई हुन थालेको समेत जिक्र गरेका छन्। उनले भने, हाम्रो अगाडि आज पोखरा विमानस्थल चर्चाको शिखरमा छ। कति कति खानलाई कसले खानलाई त्यो विमानस्थल निर्माण भएको हो। जे जति खाए वा खाएनन् त्यो छानबिनले प्रमाणित गर्ला। अनुभवले देखाउँछ खानेहरू समाजमा महान छन्, खुवाउनेहरू सबै गधा भए। अर्थात् ठूला माछाहरू पनि यति बेला समुद्रमा खेल्दैछन्। खुवाउने साना माछाहरू तेलमा फ्राई हुन थालेका छन्। साथै किराँतीले धरानमा विमानस्थल बनाउन चाहेको प्रसङ्गलाई उठाउँदै भने, म धरानमा विमानस्थल बनाउन चाहन्थे, तर काम भावनाले मात्रै हुने रहन्छ। सार्वजनिक पद धारणा गरेको व्यक्तिले कानुन बमोजिम काम गर्नुपर्ने हुन्छ। यदि कानुन विपरीत कसैले काम गर्छ भने त्यो भ्रष्टाचार हुन जान्छ। कुनै बेला त्यो भ्रष्टाचार प्रमाणित भएपछि निर्माण गर्ने व्यक्ति जेल जानुपर्छ। कुनै पनि ठूला योजनाहरू सञ्चालन गर्नु अगाडि अनिवार्य रूपमा प्राविधिक, आर्थिक, व्यापारिक र वातावरणीय अध्ययन गर्नुपर्छ, अन्यथा त्यो परियोजना चल्दैन। सुदन किराँतीले आफूले धरानमा विमानस्थल नबनाएर देशको सम्पत्ति दुरुपयोग हुनबाट जोगाएको समेत दावी गरेका छन्। मलाई देशको सम्पत्ति दुरुपयोग गर्नु थिएन, जनतालाई ऋणको भारी बोकाउनु पनि थिएन। धरानमा विमानस्थल बनाउनु नसकेकोमा म असाध्य खुसी छु, तर नबनिने स्थानमा बनिन्छ भन्दै चुनावी नारा बनाएर जनतालाई मुर्गा बनाउने खेलको मैले सदाका लागि अन्त्य गर्न सकेको छु। किराँतीले जिम्मेवारीमा बसेर अब उपरान्त कसैले पनि भैँसीसँग कुखुराको भाले साट्ने काम नगर्न चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डा गुणाकर भट्टको गभर्नरमा नियुक्तिका लागि योग्यता नपुगेको दाबीसहित सर्वोच्च अदालतमा दायर भएको पूरक रिट निवेदन सहितको पेशी सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र बालकृष्ण ढकालको इजलासमा परे पनि हेर्न नभ्याइने परेको छ। आज तेस्रो दिन न्यायाधीशद्वय महेश शर्मा पौडेल र बालकृष्ण ढकालको इजलासमा 22औं नम्बरमा पेशी चढेको थियो। हिजो दोस्रो दिन महेश शर्मा पौडेल र नृपध्वज निरुलाको इजलासमा 13औं नम्बरमा चढे तापनि हेर्न नभ्याइने भएको थियो भने पहिलो दिन न्यायाधीशद्वय हरि फुयाल र नित्यानन्द पाण्डेको इजलासमा 40औं नम्बरमा चढेको थियो। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले वैशाख 2 गते अल्पकालीन अन्तरिम आदेश जारी गरेकाले मुद्दाले गभर्नरको मुद्दामा पेचिलो अर्थ राख्ने गरी कार्यकारी निर्देशक डा भट्ट विरुद्ध समेत पूरक अभियोजन निवेदन दायर गरेको छ। सो पूरक निवेदन समेत मापदण्डको मुद्दासँगै झुन्डिएर पेशीमा चढिसकेको छ। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डा भट्टको गभर्नरमा नियुक्तिका लागि योग्यता नपुगेको र नेताहरूको सहमतिका आधारमा उनलाई कानुनको बाटो छाडेर नियुक्ति गर्ने प्रपञ्च गरिएको दाबीसहित निवेदन दायर भएको थियो। ऐनको बाटो पछाडि छाडी नियुक्ति गर्ने दूषित क्रिया भएको दाबी सहित डिजायर र फर्मका अधिवक्ता दय प्रतिभा उप्रेती र विशाल थापाले पूरक रिट निवेदन दायर गरेका हुन्। पहिले 65 वर्ष नआएका व्यक्तिको समेत नियुक्ति पाउने गरी संशोधन भएको मापदण्डको रिट समेत अधिवक्ता दयले दायर गरेका हुन्। उनीहरूको रिटमाथिको सुनवाईमा न्यायाधीश पाण्डेको इजलासले अन्तरिम आदेश जारी गरी मापदण्डको आधारमा नियुक्तिको कार्य रोकिदिएको छ। ओली सरकारमा देउबाको आफ्नो मान्छे गभर्नरमा नियुक्ति गरिएको हो। यो गभर्नरको नियुक्तिलाई लिएर पनि सरकारभित्र आलोचना भएको थियो र सरकार गभर्नरकै कारण ढल्छ भन्ने प्रचण्डको बुझाइ थियो।